Hello everyone, my engineer Brij Kishore Prasad Jaiswal स्वागत गर्छु तपाईको हाम्रो हामी सबैको युट्युब च्यानल I entrance प्रिपरेसनमा। आजको भिडियो लेक्चर भनेको आईओईको जुन बीबी आर्किटेक्चरको इन्ट्रान्स भएको छ र त्यसको जुन अब एडमिसन हुन्छ त्यसको लागि बुकलेट आएको छ। यो धेरै पहिला नै जेनरली आउने गर्थ्यो तर यसपालि चाहिँ हल्का ढिलो आएको छ। त 2077 को लागि के नयाँ कुराहरू छ त्यो सबै चाहिँ मैले तपाईहरुलाई भन्नेछु र यो चाहिँ कहाँबाट डाउनलोड गर्ने त्यो पनि भन्नेछु। त्यसो भए फर्स्ट बुझौँ डाउनलोड लिङ्क चाहिँ के रहेको छ। तपाईले आईओईको जुन वेबसाइट छ इन्ट्रान्सको entrance.iu.edu.np त्यहाँ गएर चाहिँ तपाईले डाउनलोड गर्न सक्नुहुन्छ अथवा मैले एउटा यो भिडियोको डिस्क्रिप्सनमा मिडिया फायरको लिङ्क दिएको छु, यहाँबाट पनि चाहिँ तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाई आईओईको वेबसाइटमा जानुहुन्छ भने entrance.iu.edu.np त्यसो भए त्यो भनेको यस प्रकार छ। अहिले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एडमिट कार्ड लेखिएको छ। यहाँ चाहिँ तपाईको अब रिजल्ट आइसके पछाडि रिजल्ट को लागि आउनेछ प्रिन्टेड स्कोर कार्ड भनेर। तलतिर जानुहोस्, यहाँ चाहिँ तपाईले आएको छ BB architecture entrance and admission booklet 2077 भनेर हो, हामीले यो चाहिएको छ। त्यसो भए यो डाउनलोड गर्नको लागि भ्यू फुल नोटिसमा क्लिक गरिदिनुहोस् र त्यस पछाडि तपाईको यस्तो खुल्नेछ र यस पछाडि यहाँ तल लेखिएको छ BB architecture entrance and admission booklet 2077 click here भनेर। यसमा क्लिक गर्नुहुन्छ भने तपाईको डाउनलोड हुनेछ। ठिक छ, त्यसै चाहिँ तपाईले क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। यो चाहिँ यस्तो खुलेको छ, यहाँ डाउनलोडमा क्लिक गर्नुहोस् र त्यसपछि कहाँ सेभ गर्ने भन्ने चाहिँ तपाईले ल्यापटपमा हुनुहुन्छ भने यस्तो चाहिँ अब डाउनलोड गर्न सकिन्छ। म चाहिँ अहिले गर्न चाहिनँ किनभने मैले अलरेडी नै गरिसकेको छु। त्यसो भए त्यो हेरौँ के रहेको छ। यो चाहिँ हाम्रो बुकलेटमा यो चाहिँ हाम्रो 2077 को लागि छ। तपाईले हेर्न सक्नुहुन्छ तपाईको इक्जामको बारेमा लेखिएको छ, कहिले छ, कसरी छ, त्यो कुराहरू लेखिएको छ। त्यसै गरी यो सबै डेटहरू लेखिएको छ। हामीले चाहिँ यो चाहिएन किनभने इन्ट्रान्स अलरेडी नै भइसकेको छ। अब कुरो रह्यो इन्ट्रान्समा चाहिँ के के कुराहरू थियो त्यो सबै लेखेको छ है। तपाईको कतिवटा क्वेसन थियो, के कसरी थियो हैन, र कति नेगेटिभ मार्किङ थियो, सबै कुरा यसमै लेखिएको छ, तपाईले बुझ्न सक्नुहुन्छ। यहाँ चाहिँ अब टेबल अफ कन्टेन्ट छ, सबै कुरा चाहिँ तपाईले अब यहाँ मैले चाहिँ हुन त 2077 को बुकलेटमा अलरेडी नै एउटा भिडियो बनाएको छु र त्यो भिडियो चाहिँ म सबैजनालाई रिक्वेस्ट गर्छु एकचोटि हेर्नुहोस्, किनभने त्यसमा आईओईको बारेमा सबै कुरा भनिदिएको छु र त्यही कुराहरू फेरि यसमा पनि छ। त्यही भएर खासै केही फरक पर्दैन, तपाईले यो हेर्नुहोस् अथवा 2076 को हेर्नुहोस्, एउटै कुरो हो। अब नयाँ आएको छ तपाईले चाहिँ यसमा चाहिँ पहिलाको भन्दा यसमा खासमा फरक चाहिँ के हुन सक्छ त? फरक भनेको यही थियो, तपाईको इक्जाम डेटहरू हल्का फरक थियो, यो कुराहरू चाहिँ हुने भयो नयाँ कुरो। त्यसै गरी बाँकी सब कुराहरू लगभग सेम हुन्छ, तपाईले पढ्दै जान सक्नुहुन्छ। सबै कुरा डिटेलमा लेखिएको छ आईओईको बारेमा, कलेजहरू र सिटहरूको बारेमा हैन। यहाँ चाहिँ नियमित र पुनःशुल्कीय भनेको के हो, एकजना स्टुडेन्टले सोध्नु भएको थियो, अझै क्लियर गरिदिनुहोस् भनेर म हल्का बारेमा यसको बारेमा भन्न चाहेँ। के हुन्छ भन्दाखेरि नि तपाईको जुन आईओईको अन्डरमा पाँचवटा जुन हाम्रो कन्स्टिट्युएन्ट कलेजेसहरू भनिन्छ, आङ्गिक क्याम्पसहरू जुन भनिन्छ, त्यो भनेको पाँचवटा Pulchowk campus, Paschimanchal campus, Purvanchal campus, Thapathali campus र चितवन इन्जिनियरिङ क्याम्पस, यो पाँचवटा कलेज छ अथवा क्याम्पस छ। अब यसमा के हुन्छ भन्दाखेरि तपाईँले केही पैसा तिरेर पढ्न मिल्ने हुन्छ। त्यस्तो तपाईँको जुन प्राइभेट कलेजहरू हुन्छ नि त्यसमा चाहिँ धेरै पैसा लाग्छ होइन। त्यसमा चाहिँ तपाईँले दुई किसिमको सिट हुन्छ, ठिक छ। त दुई किसिमको सिट कस्तो हो, एउटा नियमित भन्छ, अर्को भनेको पुनःशुल्कीय भन्छ। नियमित भनेको इङ्ग्लिसमा रेगुलर लेखिन्छ, पुनःशुल्कीयलाई इङ्ग्लिसमा फुल फी लेखिन्छ, ठिक छ। र यो दुईटा सिट भनेको जसले पनि पाउन सक्छ, यस्तो छैन कि यो कोटावालाले यो पाउँछ, त्यो वालाले यो पाउँछ, त्यस्तो होइन, यो सबैले अप्लाई गर्न पाउँछन्, ठिक छ। तपाईँले प्रायोरिटी फर्म भर्दाखेरि, मैले एउटा भिडियो बनाउने छु प्रायोरिटी फर्म चाहिँ कसरी भर्ने भनेर। त प्रायोरिटी फर्ममा चाहिँ भर्दाखेरि तपाईँले रेगुलरमा पनि अप्लाई गर्न पाउनुहुन्छ, फुल फीमा पनि अप्लाई गर्न पाउनुहुन्छ, दुइटैमा पाउनुहुन्छ। त्यसमा फरक चाहिँ के हो? फरक भनेको यति हो, पैसाको कुरो हुन्छ, ठिक छ। रेगुलर अथवा नियमितको भनौँ, नियमितमा पैसा कम लाग्छ भने पुनःशुल्कीयमा धेरै लाग्छ। त्यसो भए पैसा कति लाग्छ त्यो चाहिँ हल्का बुझौँ, ठिक छ। पैसाले फरक पर्ने हो हैन। तपाईँको प्राइसको कुरा गर्दाखेरि जुन हाम्रो प्राइस भन्दा पनि फी भनौँ न हैन, जुन यसको फी हुन्छ त्यसमा चाहिँ फरक पर्ने हो। त्यसो भए फी भनेको यहाँ लेखिएको छ, तपाईँ नियमितको लागि हेर्न सक्नुहुन्छ, तपाईँको एक सेमेस्टरमा लाग्ने हैन, हरेक सेमेस्टरमा लाग्ने भनेको यस्तो रहेछ। कुल जम्मा भनेको सुरुमा एडमिसनको टाइममा 9073 लाग्नेछ हैन, 9073 हो। तर त्यस पछाडिको हरेक सेमेस्टरमा तपाईँले 3400 जति तिर्नुपर्ने हुन्छ र टोटल गरेर तपाईँको आठैवटा सेमेस्टर, यदि 4 वर्षको कोर्स छ, आर्किटेक्चरमा 5 वर्षको हुन्छ, त्यो छोडेर मैले कुरा गर्दैछु। यदि तपाईँले जेनरल इन्जिनियरिङको कुरा गर्नुहुन्छ भने तपाईँको 38,988 रुपियाँ लाग्नेछ, ठिक छ। यो चाहिँ रेगुलरको लागि हुने भयो। एडमिसन टाइममा तपाईँको 9073 रुपियाँ 50 पैसा लाग्ने भयो। त्यसै गरी पुनःशुल्कीय अथवा फुल फी भन्छ, त्यसको चाहिँ टोटल कति लाग्छ त? 4 वर्षमा 3,18,880 लाग्ने भयो। एडमिसनको टाइममा कति लाग्छ? 76,347 रुपियाँ 50 पैसा लाग्ने भयो। त्यसै गरी के भन्छ तपाईँको यो जुन छ 40,000 भनेको चाहिँ हरेक सेमेस्टरमा यति लाग्छ, सुरुको एडमिसनको बेलामा अलिक बढी लाग्ने हो, यो कुराहरू केही कुरा थपिन्छ त्यही भएर। त्यसै गरी तपाईँको रेगुलरको चाहिँ सुरुमा यति तिर्नुभयो 9,000, त्यस पछाडि प्रत्येक सेमेस्टरमा 34,000 तिर्नुपर्ने हुन्छ। त यो चाहिँ त्यसको फी छ। त्यसै गरी तपाईँको विदेशी विद्यार्थीहरूको लागि हकमा हेर्न सक्नुहुन्छ, विदेशीको लागि टोटल भनेको 9,63,000 यस प्रकार छ 8 सेमेस्टरको होइन, र एडमिसनको टाइममा 2,22,000 यति हुने भयो। त्यसै गरी तपाईँको यो जुन जम्मा लेखिएको छ 1,15,000, यो चाहिँ अर्को सेमेस्टर मतलब सुरुको सेमेस्टरमा यति, त्यस पछाडि यति यति तिर्नुपर्ने हुन्छ। त यसरी चाहिँ हुने भयो। त्यसै गरी ल्याबोरेटरी शुल्कहरू एरोस्पेस र केमिकल इन्जिनियरिङको लागि केही यति दिनुपर्ने हुन्छ होइन, त्यो भनेको जोडेर यति आउने भयो, तपाईँले बुझ्न सक्नुहुन्छ। त यो भनेको हाम्रो धेरैजना स्टुडेन्टले सोध्नु भएको थियो रेगुलर भनेको के हो र फुल फी भनेको के हो। म यसबाट नै क्लियर गर्न चाहे, रेगुलर भनेको त्यसको लागि हुन्छ जसमा चाहिँ पैसा कम लाग्छ, ठिक छ, यो सबैले एप्लाई गर्न पाउँछन्। पूर्ण शुल्क के भनेको फुल फी हो, यसमा चाहिँ हल्का बढी पैसा हुन्छ, बढी पैसा तिर्नुपर्ने हुन्छ, त्यति मात्रै हो। र नम्बर अफ सिट पनि फरक हुन्छ, ठिक छ। हरेक कलेजमा कति कति सिट छ त्यो चाहिँ तपाईँले अब हरेक कलेजको लागि हेर्न सक्नुहुन्छ। जसरी पुल्चोक क्याम्पसको लागि हेर्नुहोस् त सिभिलमा एकैछिन यो कोटा भयो, हल्का माथि जान चाहेँ म होइन, म चाहिँ टोटलमा भन्न खोज्दैछु, त्यही भएर हेरौँ। तपाईँको सिभिलमा पुल्चोकमा 108वटा नियमितमा रेगुलरमा सिट छ भने तपाईँको फुल फीमा 84वटा सिट छ होइन। त्यसै गरी अरू पनि हेर्न सक्नुहुन्छ, अरू क्याम्पसहरूको पनि हेर्न सक्नुहुन्छ, जुन चाहिँ यसमा सिटहरू नम्बर अफ दिएको छ, जुन चाहिँ पहिला पनि यति नै थियो, यसभन्दा लास्ट इयर 76मा पनि यही थियो, ठिक छ। नम्बर अफ सिट त्यति नै हो, तर नियमित र पूर्ण शुल्क तपाईँले बुझ्नुपर्ने हुन्छ यो चाहिँ के हो, र फर्म भर्दाखेरि ध्यान दिनुपर्ने हुन्छ। र मैले कट अफ ऱ्याङ्क भने पछाडि कति ऱ्याङ्कसम्मले कुन पाउन सक्छन् लास्ट इयरको एनालाइसिस हेरेर अथवा त्यसभन्दा पहिलाको 2075 र 2076 को एनालाइसिस गरेर मैले एउटा भिडियो बनाएको छु, त्यो चाहिँ हेरेर तपाईँले थाहा पाउन सक्नुहुन्छ कि तपाईँले कुन चाहिँ भर्नुपर्छ होइन। तपाईँको इन्ट्रेस्टको हिसाबले तपाईँले के पढ्न चाहँदै हुनुहुन्छ र जुन तपाईँ कुन कलेजमा पाउन सक्नुहुन्छ, अब फुल फीमा पाउनुहुन्छ कि रेगुलरमा पाउनुहुन्छ होइन, त्यो कुरा चाहिँ तपाईँले त्यो भिडियो हेरेर थाहा पाउन सक्नुहुन्छ। र त्यो भिडियोको लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु, अवश्य नै हेर्नुहोला। त्यसै गरी कोटाको बारेमा के भन्न चाहे, मैले त्यसै भिडियोमा कोटाको बारेमा पनि भनेको छु र विपन्न कोटाको लागि फर्म फिलअप गर्नुपर्ने हुन्छ मैले भनेको थिएँ। त्यसो भए यो फर्म चाहिँ तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ, ठिक छ। 4 पेजको फर्म छ, अनुसूची 1 भनेर लेखिएको छ होइन। यो फर्म चाहिँ तपाईँले प्रिन्ट गर्नुहोला र यो चाहिँ विपन्नको लागि मात्रै हो है, यो विपन्नवालाहरूले चाहिँ तपाईँले प्रुभ गराउनु पर्ने हुन्छ। र विपन्नमा अरू पनि केही क्राइटेरियाहरू छ, धेरैजनाले सोध्नुभयो 8 9 10 सरकारी नै हुनुपर्छ, हो सरकारी हुनुपर्छ। त्यसै गरी तपाईँको 11 12मा एनबीको स्कलरसिप पाएको हुनुपर्छ अथवा तपाईँको कुनै के भन्छ सरकारी कलेजबाट पढेको हुनुपर्छ, त्यो कुराहरू छ। र तपाईँले पहिलाको भिडियो हेर्नुहोस् होइन, त्यसबाट बुझ्नुहोस्। र मैले चाहिँ भनिसकेँ यो चाहिँ नयाँ 2077 को हो, तपाईँले यो चाहिँ पिडिएफ पनि पढ्न सक्नुहुन्छ, ठिक छ। त यो भनेको आयुको लागि इन्ट्रान्सकोदेखि लिएर तपाईँको एडमिसनसम्मको बुकलेट सबै मार्गदर्शन गर्ने भनेको यही हो। र यस पछाडि पनि आइओईले हरेक चरण चरणमा चाहिँ तपाईँहरूलाई केही नोटिसहरू निकालिराख्नेछ होइन। पहिला त रिजल्ट आउँछ, त्यसपछि एडमिसनको नोटिसहरू आउँछ, र हरेकपल्ट मतलब तपाईँले चाहिँ वेबसाइटहरू चेक गरिराख्नु पर्यो है। त्यही भएर मैले चाहिँ तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि युट्युब च्यानल जुन हाम्रो छ यसले चाहिँ सब्सक्राइब गरिदिनुहोस् र बेल बटनलाई थिचिदिनुहोस्, ताकि मैले भिडियोहरू जुन राख्छु नि आइओई इन्ट्रान्सको बारेमा अथवा तपाईँको एडमिसनको बारेमा सबै चाहिँ तपाईँले अपडेट पाइराख्नुहुनेछ, कुनै पनि मिस हुने छैन। त्यसै गरी हाम्रो फेसबुक पेज छ, त्यसलाई पनि तपाईँले फलो गर्न सक्नुहुन्छ अथवा मलाई फलो गर्नको लागि मेरो चाहिँ अब आफ्नै फेसबुक एकाउन्ट भनेको ब्रिज किशोर जसवालमा चाहिँ तपाईँले त्यहाँ चाहिँ फलो गर्न सक्नुहुन्छ, तपाईँलाई मेसेज गर्न सक्नुहुन्छ यदि कुनै कुरा सोध्नु पर्यो भने। आशा छ बुझ्नुभयो होला। यदि तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, आफ्नो साथीभाइ दिदीबहिनीहरूसँग सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति गरिदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल। टेक।